दर्शकवृन्द, विशेष गरेर तपाईँहरूले जङ्गलको वन्यजन्तुहरू तपाईँलाई थाहा नै छ, वन्यजन्तुहरू प्रायः मानिसको छेउछेउमा आउँदैन। तर यहाँ हामी यतिखेर झापा जिल्लाको कचन कवलमा छौँ, जहाँ चाहिँ हाम्रो यहाँनिर दाजु हुनुहुन्छ, उहाँको हातमा यो देखिरहनु भएको छ, यो चितल हो। यो चितल अहिले यस ठाउँमा करिब करिब 5वटा छ। सबै दाजुको हातमा खेल्ने रमाउने गर्दो रहेछ। हामी यो देखेर अचम्म परेका छौँ र उहाँसँग निलगाई पनि रहेछ। हुन त अहिले निलगाई अलिक परेछ, हामी नयाँ मान्छे देखेर निलगाई यो चितलहरू भागिरहेको छ। तर यहाँ यिनीहरूसँग घुलमिल रहेका दाजु लगायत यहाँका कर्मचारीहरूसँग चाहिँ मजाले छेउमै आएर बस्ने लुटपुटिने गर्दो रहेछ। हामी यो देखेर निकै हर्षित भएका छौँ। दर्शकवृन्द, यतिखेर नेपालमा धेरैहरूको चोरी सिकारी भइरहेको छ विशेष गरेर, तर यहाँ चाहिँ यसरी उहाँहरूले संरक्षण गर्नुभएको छ कि यो देखेर हाम्रो गर्वले छाती फुलेको छ। विशेष गरेर यो भिडियो एउटा सन्देश जनचेतनामूलक पनि रहेको छ भन्न चाहन्छु, किनकि यहाँ चाहिँ उहाँहरूले वन्यजन्तुलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा सन्देश दिइराख्नु भएको छ। र विशेष गरेर म नेपालभरका सम्पूर्ण जति पनि जङ्गल छेउछेउका जनताहरू हुनुहुन्छ उहाँहरूलाई शिकार नगर्नुहोस् भन्ने हेतु र सकेसम्म वन्यजन्तुलाई जोगाउनुहोस् भन्ने सन्देशका साथ यो भिडियो हामीले सम्प्रेषण गरिरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसरी चाहिँ उहाँहरूले यो ठाउँमा यो चितलहरू निलगाईहरू कसरी आइपुग्यो, यो सबैको एउटा एउटा कहानी रहेछ। त्यो कहानी बुझ्नेछौँ र उहाँहरूसँग यो चितलहरू खेलिरहेको अवस्थाको तपाईँहरूलाई भिडियो पनि देखाउनेछौँ। भिडियोसँगै रहनुहोला र यदि तपाईँहरूलाई यो निलगाई चितल हेर्नु मन लागे तपाईँहरू पनि कचन कवल, यो कति नम्बर हो दाजु?
कचनकवल गाउँपालिका वडा नम्बर 3 दुर्गाभिट्टा सामुदायिक वन।
ल, दुर्गाभिट्टा सामुदायिक वनमा रहेको छ र तपाईँहरू आउनुहोला, यहाँ हेर्नुहोला उहाँहरूसँग कसरी रमाइरहेको छ चितलहरू निलगाईहरू, त्यो हेरेर मनलाई आनन्दित बनाउनुहोला। लगायत यो जङ्गलमा चाहिँ धेरै वन्यजन्तु रहेछन् जुन चाहिँ संरक्षण गरिराख्नु भएको छ, उहाँहरूले सकेसम्म संरक्षण गर्नुभएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। लागो भिडियोतर्फ।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम भीमप्रसाद लुइटेल, घर मेरो कचनकवल 3, यहीँ नजिकै पर्छ। म यस सामुदायिक वनको संस्थापक अध्यक्ष, सबै अहिले चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ झापाको सदस्य पनि र यसै समूहको सदस्यमा रहेर अहिले काम गर्दैछु।
आज हामी तपाईँहरूको यो वनभित्र पनि एउटा सानो तार बेराभित्र निलगाई, हरिण, मृगहरू देख्यौँ।
हजुर हजुर हजुर
यसको बारेमा अलिकति बुझ्नको लागि हामी तपाईँहरूसँग जोडिन खोजिरहेको छौँ होइन।
हजुर, सक्छौँ, मजाले सक्छौँ।
हामी भित्रै गएर कुरा गर्न सक्छौँ नि? तपाईँहरूले यो यहाँभित्र आएर
हजुर,
ठ्याक्कै यतिखेर कतिवटा के के पाल्नु भएको छ?
हामीसँग अहिले तत्काल एउटा निलगाई छ, अनि चारवटा माउ चितल छन्, अनि दुईवटा मसिना, तिनवटा माउ चितल छन्, अनि चारवटा माउ चितल छन्, अनि दुईवटा मसिना बच्चा छन्।
मसिनो बच्चाहरू पनि, त्यो बच्चाहरू चाहिँ तपाईँहरूले कसरी चाहिँ यहाँनिर ल्याउनु भयो कि यहीँ जन्मिएका?
बच्चा एउटा दुइटै यो चाहिँ यहीँ जन्मिएको हुन्, यहीँ जन्मिएको हुन्।
ए, यहीँ जन्मिएका।
एउटा भाले अलिक ठुलो छ, अनि भर्खर एउटा जन्मिएको भाले बच्चा छ
भनेपछि भाले र पोथी नै छ यहाँनिर,
अहिले छ हामीसँग। निलगाई चाहिँ सिङ्गल छ।
ए, कति महिनादेखि यहाँ छ?
सिङ्गल छ।
हामीले सुरु गरेको 75 सालदेखि हो।
हजुर,
एउटा बच्चा चाहिँ जङ्गलमा फेला परेर ल्यायौँ हामीले, त्यो होइन यो चितलको चाहिँ सुरुवात चाहिँ 76-77बाट चाहिँ हामीसँग निलगाई नै आयो।
निलगाईको ए सुरुवातमा।
यो चाहिँ यो बेलामा, यो मकैको अहिले ठिक्क सिजन भएको बेलामा चाहिँ निलगाईहरू पश्चिमबाट दक्षिणबाट कहाँबाट भागेर आउँछन्। भागेर आउँदै गर्दा चाहिँ अब यो मारेर खाने नियतले, अर्थात् के गर्ने नियतले हो, यसलाई चाहिँ खेदिन्छ। तिर भाला डन्ठा बोकेर खेद्दै गरेको अवस्थामा चाहिँ मेची नदीमा हाम फालेको तत्कालीन सशस्त्र प्रहरी बोर्डर निलगाई चाहिँ सशस्त्र प्रहरीले चाहिँ पाठामारीको प्रहरीले पक्रेर चाहिँ डिभिजन वन कार्यालयसँग चाहिँ परामर्श लिँदा दुर्गाभिटामा ल्याएर राखौँ, त्यहाँ सुरक्षित रहन्छ भनेर उहाँहरूले ल्याएर यहाँ छोडिदिनु भएको हो।
निलगाई जाउँ न हेर्दै यो स्टोरी भन्दै नि।
अब हामीलाई यसको चाहिँ यो पाल्न चाहिँ हामीले पालेका छौँ। हामीसँग समूहको आय स्रोतबाटै अहिलेसम्म धानेको छौँ हामीले।
हजुर।
यसमा चाहिँ कुनै सङ्घ संस्था डिभिजन कहीँबाट पनि एक रुपियाँ पैसा सहयोग छैन। अब यिनीहरूलाई चाहिँ हामीले कस्तो हो भन्नुहुन्छ भने यो कुनै पाल्ने, यसलाई पाल्ने सोखले हामीले पालेको होइन।
विशेषतः हामीले उद्धारका लागि यो चिजलाई यहाँ राख्न हामी बाध्य भयौँ। अहिले उद्धार गर्दै गर्दाखेरि यो चिजहरू बढ्दैछ। अब हामीलाई चाहिँ कहीँ कतैबाट आर्थिक सहयोग भएमा यसलाई अलिकति फराकिलो दायरा बनाएर चाहिँ अलिकति ठाउँलाई परिवर्तन गरेर अलिक पूर्वपट्टि राख्नुपर्छ कि भन्ने सोचमा चाहिँ हामी अहिलेबाट अगाडि बढ्दैछौँ। यो विषयमा डिभिजन वन कार्यालयसँग पनि र यो डिभिजन र सब डिभिजनको योजना तर्जुमा गोष्ठीमा पनि यो कुराहरूलाई पुर्याएका छौँ। अहिले चाहिँ अब कहीँबाट प्रदेश सरकारबाट, स्थानीय पालिकाबाट कहीँबाट सहयोग आएमा यसलाई अलिक फराकिलो बनाएर उद्धार गृहलाई चाहिँ अलिक व्यवस्थित गरौँ कि भन्ने सोचमा चाहिँ छौँ।
यो तपाईँले ठ्याक्कै पाल्नुभएको चाहिँ यो कति महिनाको बच्चा थियो ठ्याक्कै यहाँ ल्याउँदाखेरि चाहिँ?
यो 1-1.5 वर्षको थियो होला हौ, यस्तै 1-1.5 वर्ष यस्तै हो यो, त्योभन्दा ठुलो बच्चा थिएन, यो सानै थियो।
ए, सानै बच्चा थियो। कतिको चुनौती हुँदो रहेछ यो वन्यजन्तुलाई एउटा सीमित तार घेराभित्र पाल्दाखेरि चाहिँ?
यो कस्तो चुनौती चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो चिजहरूलाई सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भने यो अत्यन्तै डराउने र अत्यन्तै तर्सिने चिज यो
यो भनेपछि नयाँ मान्छेले देख्यो भने तर्सिने।
तर्सिने चिज यो। अनि यो चाहिँ अब घाइँ घाइँ गाडीको आवाजहरू सुन्दा पनि डराउने, नयाँ मान्छे आउँदा पनि डराउने। अनि डराइसके पछाडि डराउने मात्रै भएर त के होइन, यसो काहीँ ठोकियो चोटपटक लाग्यो भने घाउ भएपछि त्यो घाउकै पिरले गर्दा यो चिजहरू छिटो जाने, एकदम कफल्लो चिज हुँदो रहेछ यो। यसलाई चाहिँ हामीलाई चुनौतीको विषय चाहिँ भनेका यिनै हुन्। खासै यिनीहरूलाई त्यत्रो धेरै हामीले एकचोटि उपचार गरेर जाति भइसके पछाडि फेरि उपचार गरेका छैनौँ। अहिले सबै ठिकठाकै छन्, स्वास्थ्य नै छन्। अब यिनीहरूलाई हामीले चाहिँ खुवाउने कुरामा चाहिँ समूहबाटै खर्च गरेर चोकडहरू किनेर ल्याएर महिनामा 3 बोरा चोकड खुवाउँदैछौँ समूहबाटै।
समूहबाटै।
अनि अब यो धानको ढुटो र चोकड मिलाएर हामी चाहिँ वर्षमा लगभग लगभग पनि 30-40 हजारको चाहिँ यिनीहरूलाई खुवाउँदैछौँ।
आज त्यसरी गर्दै गर्दाखेरि तपाईँहरूलाई फाइदा त छैन?
हामीलाई फाइदा छैन। हामीले चाहिँ यो के हो भन्नुहुन्छ भने एउटा उदाहरण चाहिँ वन्यजन्तु हाम्रो चाहिँ यो जलथल वनको एउटा गहना हो। यो गहनालाई हामीले यसरी संरक्षण गर्दै गर्दा वनमा भएका वन्यजन्तुहरूलाई पनि कसैले आक्रमण नगरोस्, यो चाहिँ हाम्रो गहना हो है। हामी चाहिँ यहाँबाट वन्यजन्तु हेर्नका लागि चितवन जान्छौँ र चितलहरू हेरेर आउँछौँ हामी।
हजुर हजुर हजुर
हाम्रो क्षेत्रमा चाहिँ आएर हेर्दाखेरि चितल पनि छैन, निलगाई पनि छैन, केही पनि छैन भने हाम्रो वनको सम्पदा पनि घटेर जान्छ।
हजुर।
यसलाई बढावा दिनका लागि हामीले चाहिँ यसलाई संरक्षण गरेका हौँ।
जस्तै यहाँ पर देखेको छ नि यो निलगाई होइन, यो मान्छे देख्दाखेरि चाहिँ कस्तो तर्सिने गर्ने कि कस्तो छेउमा चाहिँ आउँछ आउँदैन?
हजुर हजुर हजुर। यो कस्तो हो भने यहाँ हामीले राखेका हेरालुहरू आउँदा चाहिँ छेउमै आउँछ, यसरी सुमसुम्याउन सकिन्छ।
सकिन्छ,
अब यी अलिकति कालो कपडा रातो कपडा लाएर आएको छ भने त्यो चिज भागिहाल्छ, दौडिहाल्छ।
डराउने। ए, जस्तै यो चाहिँ
आइज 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 आइज,
चितल।
यो चितल हो, यो यसकै बच्चा हो।
हामी हेर्नु मिल्छ नि उसलाई
मिल्छ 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 मिल्छ, तर अब नयाँ मान्छे भएपछि तर्सेर भाग्छन्।
भाग।
यी बच्चा हुन्, यी दुइटै भाले हुन्।
ए यिनीहरू ए
यसको बच्चा हो त्यो पल्लो लामो सिङ भएको।
ए यसले चाहिँ
यी दुईटा चाहिँ आउँछन् छेउमा, अरू चाहिँ आउँदैनन्।
ए भनेपछि निलगाई चाहिँ परपरै हुने रहेछ।
निलगाई चाहिँ परपरै हुन्छ।
ए यो चाहिँ नजिकबाट जस्तो खेल्दा पनि भयो।
आइज खै त त यता त, ल ल ल ल ल ल ल ल ल ल। यो एउटा चाहिँ एउटा मात्रै सिङ पलायो, यहीँ ल्याइकन पलाएको हो यो।
ए
यो एउटा अनौठो प्रजातिमा पर्छ।
यसमा चाहिँ तपाईँहरूको चाहिँ यो यसो कुटी पनि रहेछ, एउटा सिङ एउटा पनि देखिरहेछ होइन, यो चाहिँ कस्तो भाँचिएको कि?
हजुर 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 हजुर। यो सिङ बेगरकै आएको थियो, यस्तै मुडुलै आएको हो।
ए
यो आफसे आफै यहीँ आइकन पलायो एउटा सिङ।
एउटा चाहिँ छैन।
हजुर, त्यो चाहिँ के भएर पलायो भन्नुहुन्छ भने नयाँ आइसके पछाडि त त्यसले त केही देख्दैन, तार जालीहरूलाई हान्छ, जालीहरूलाई हान्दाखेरि यस्तोमा एउटा धर्सा घाउ जस्तो निक्लियो। त्यो घाउ जस्तो निक्लिएपछि हामीहरूले उपचार गऱ्यौँ, त्यहीँबाट त्यो पलायो आँखा।
आज यो ठ्याक्कै यिनीहरू कतिवटा पर्छ? 1 2 5वटा 6वटा भयो होइन। यो दुईटा जातमा चाहिँ फरक के छ यिनीहरूकोमा चाहिँ?
यिनीहरूको जात त अब फरक त फरकै जात हो, तर पनि अहिले चाहिँ यो एकै ठाउँ भइसके पछाडि यो सानो चिज भयो भने त्यसैलाई हेप्छ, ठुलै चिजलाई हेप्छ, सानो चिजले पनि, तर पनि यिनीहरू मिलेरै बसेका छन् अहिले।
हजुर मिलेरै बस्छ यिनीहरू। ठ्याक्कै घाँस पानी गर्दाखेरि चाहिँ अब यो यसो हेर्दा त यिनीहरू त जस्तै गाई जस्तो पनि देखिन्छ, बाख्रा जस्तो पनि देखिन्छ होइन, गाई जस्तो देखिन्छ।
एकै ठाउँ खान्छन्। बाख्रा जस्तो, यो बाख्रा जस्तो देखिन्छ, त्यो गाई जस्तो देखिन्छ, तर घाँस पानी खाँदाखेरि एकै ठाउँ खान्छन्, खान्छन्।
यिनीहरूसँगै खान्छन्। विशेष गरेर घाँस चाहिँ कस्तो खालको खाने रुचाउँछ यिनीहरूले चाहिँ?
यिनीहरूलाई हामीले के गरेका छौँ भने यो अब जङ्गलमा चरेको चिज हो। जङ्गलमा चरेको चिज भएपछि एक टाइम हामी धुले घाँस काटेर खुवाउँछौँ, एक टाइम चाहिँ डाले घाँस काटेर खुवाउँछौँ, दुइटै घाँस मिलाएर हामीले खुवाउँदैछौँ। त्यही घाँसबाटै यिनीहरू सन्तुष्ट छन् अहिले।
यिनीहरू बिरामी हुँदाखेरि चाहिँ कसरी थाहा पाउन सकिन्छ?
यिनीहरू बिरामी हुँदा चाहिँ अब अलग्गै बस्ने, झोक्राउने हुन्छ।
वन्यजन्तु पनि हो यिनीहरू।
अनि त्यो भइसकेपछि भेटनेरी डक्टरहरूलाई बोलाएर ल्याएर हामीहरूले उपचार गर्दैछौँ।
अब ठ्याक्कै यसको खुट्टाहरू हेर्दा त बाख्रा जस्तै देखिन्छ होइन, एउटा सानो यस्तो खुरहरू हेर्दाखेरि बाख्रा जस्तो पनि देखिन्छ, गाईको जस्तो पनि देखिन्छ।
बाख्रै जस्तो छ। हजुर, यो विशेषतः बाख्रा प्रजातिमै पर्छ यो।
यिनीहरू चाहिँ यो यिनीहरूले चाहिँ मान्छेलाई टोक्ने, चिथोर्ने, यताउता गर्ने गर्छ गर्दैन?
हजुर, गर्दैन। तर यो जात चाहिँ के हो भन्नुहुन्छ भने यिनीहरूको हतियार चाहिँ खुट्टा नै हो।
अगाडि पछाडि दुइटैले हान्नु सक्छ
हान्छ, यिनीहरूको खुरले लाग्यो भनेदेखि खुकुरले काट्यो भन्दा ठुलो चोट लाग्छ।
यिनीहरूले।
हो, लाग्छ लाग्छ।
अहिले भर्खरै हामीले हान्यो भने त्यस्तो चोट लाग्छ। जस्तै यहाँ पछाडिपट्टि देखेको छ नि यो सिङ भएको, यो सिङ भएको चाहिँ कति वर्षमा कतिवटा आउने भन्ने कुरा पनि छ नि त।
हजुर हजुर हजुर। यो चाहिँ एक वर्षको बच्चा हो, त्यो सिङ भएको। यो 6 महिनादेखि चाहिँ सिङ पलाउनु सुरु भयो। अनि त्यो सिङ पलाइसकेपछि ठ्याक्कै दुईवटा सिङ पलाएको थियो, बिचमा आफै ठक्कै भाँचियो। भाँचिसकेपछि अनि झ्याम्मै हाँगा पलाउन सुरु भयो।
त्यसैबाट यो जुन यो अलिक धेरै सिङ भएको छ नि, यो चाहिँ यो कति वर्षको?
त्यसैबाट धेरै सिङ भएको यो भाले हो।
यो चाहिँ
यो चाहिँ एक वर्षको, 1.5 वर्षको भयो यो।
1.5 वर्षमा यति धेरै सिङ आउँछ यो?
हजुर हजुर हजुर
तपाईँहरूले यो पालै गर्दाखेरि होइन, यिनीहरूले मतलब गाउँघरमा चाहिँ खसी बोका पालिन्छ नि, हो त्यसरी नै हो यिनीहरू।
हजुर। खसी बोका पालिन्छ हो। हजुर, यिनीहरूलाई त्यसरी नै हो। अब हामीले चाहिँ मान्छे राखेको छौँ। हामी यो 3 महिना चाहिँ अग्नि नियन्त्रण भनेर आगो निभाउने पनि 2जना प्लस गरेर 4जना मान्छे राख्छौँ।
हजुर।
अब आगो लागेको बेला चारैजना हेरालुले गएर आगो पनि निभाउँछन्, प्लस यिनै वन्यजन्तुहरूलाई डाले घाँस सास ल्याएर खुवाउने ओर्ने काम गर्छन्। त्यसको लागि हामीहरूले राति दिउँसो 24 घन्टा 2जना मान्छे राखेको छौँ।
यो कराउने पनि गर्छ यिनीहरू?
कराउँछ
आवाज चाहिँ सेम त्यही बाच्छा जस्तै?
होइन, आवाज यिनीहरूको चाहिँ कस्तो भने एक खालको फ्याउ फ्याउ गरेर कराउँछ यसले।
ए
यो कतिखेर कराउँछ भने जुन बेला बच्चा देखेन त्यो बेला कराउँछ, अनि भाले खोजेको बेला कराउँछ।
अँ ए बच्चा नदेखेको बेला एकचोटि कराउँछ भने भाले खोजेको बेला कराउँछ, त्यो बाहेक अरू बेला कराउँदैन।
भाले खोजेको बेला कराउँछ, अरू बेला कराउँदैन।
यो त एकदम अनौठो प्रजाति पनि हो नि त होइन।
हो, त्यसरी कराउँछ।
पछिल्लो समय यो नेपालमा चाहिँ कति चाहिँ छन् भन्ने कुनै तथ्याङ्क छ तपाईँसँग?
त्यस्तो तथ्याङ्क मसँग छैन। हामीसँग चाहिँ यो जलथल वनमा चाहिँ के के कुराहरू चाहिँ पाइन्छ र के के कुराहरू चाहिँ छ भन्ने कुराको तथ्याङ्क चाहिँ हामीसँग हुनसक्छ।
त्यसमा चाहिँ के के छ ल म ठ्याक्कै मैले तपाईँलाई क्वेसन त्यसलाई
अब मैले ठ्याक्कै त्यो मैले हेरिहालेँ है त।
हामी हेर्दै हेर्दै अलिक नजिक जान सकिन्छ।
तर्सिएर छ नि।
अलि तर्सिन्छ, अलि तर्सिन्छ।
ए, यो 1.5 वर्षमा यत्रो ठुलो सिङ आएको है एउटाको।
हजुर हजुर।
यो भनिन्छ नि यो सिङ हेरेर उनीहरूको उमेर थाहा हुन्छ भनेर, यो होइन रहेछ नि त होइन?
यो सिङ हेरेर उनीहरूको उमेर थाहा हुने चाहिँ यो मैले पनि यो कुरा चाहिँ भन्न सकिनँ।
किन 1.5 वर्षमा त्यो उसको त सिङ धेरै ठुलो आएको रहेछ, धेरै हाँगा पलाएको रहेछ।
हजुर, हाँगा पलाएको हुन्छ। यो हाँगा चाहिँ अब लगभग आजभन्दा 4 महिना अगाडिसम्म हाँगै थिएन, हाँगै थिएन।
ए, हाँगै थिएन है? ए, 4 महिनामै अहिले यति धेरै भएको।
यो
4-5 महिना अगाडिसम्म हाँगै थिएन, दुईवटा मात्रै सिङ थिए। अब मैले देख्दाखेरि 4टा मात्रै भएको थियो, अहिले त 6वटा 8वटा भइसकेछ।
ए,
यो हाम्रो वनमा चाहिँ अहिलेसम्मको तथ्याङ्क हेर्दा उन्यु प्रजाति 43वटा प्रजाति पर्छ हाम्रो जङ्गलमा।
उन्यु लिङ्ग्रो लिङ्ग्रो टाइपको।
उन्यु प्रजातिको 43 जातको छ। हजुर। अब यो झारपात काम नलाग्ने झारपात 246 प्रजातिको छ। लहरा आउने लहरा भएर फैलिने 64 प्रजातिको छ। बुट्यानमा 78 प्रजातिको छ। यो पाम जात नि, पाम जातको 4 जातिको यो यसमा छ भने 155 प्रजातिका चाहिँ रुख छन्।
155 जातिका चाहिँ रुख छन्।
हजुर।
त्यसमा जडीबुटी के के पर्छ?
अब यसमा चाहिँ जडीबुटीका रुखहरू पनि प्रशस्त मात्रामा छन्।
यसमा हाम्रो जलथल वनमा 157 प्रजातिको पुतली छ, माछा 43 प्रजातिको छ जलथल जङ्गलभित्र।
यो जलथल जङ्गलभित्र?
अनि यो भ्यागुत्ता उभयचर प्रजातिमा 14 प्रजाति छ।
भ्याङ्गुतामै।
हजुर, सरीसृप 32 प्रजातिको छ, चरा 235 प्रजातिको छ, स्तनधारी 27 प्रजातिको छ, च्याउ 84 प्रजातिको छ। अब यसमा चाहिँ सबैभन्दा अनौठो चिज भनेको यो आजभन्दा 4 लाख वर्ष पहिला चाहिँ
4 लाख वर्ष अगाडि।
अगाडि भनौँ न डाइनोसरको पालामा भनौँ न, त्यो डाइनोसरले खाने मुख्य आहाराको रूपमा चाहिँ पाइने यो हामीसँग हाम्रो यो जलथल वनमा चाहिँ यो साइकस भन्ने एउटा रुख छ। यो एकदमै लोप हुन लागेको, जलथल वनमा मात्रै लोपोन्मुख।
लोपोन्मुख
अनि साइकस यो चिज हो, यो सोफाको रुखको ठ्याक्कै उतापट्टिको,
के नाम भन्नु? साइकस। ए ए अँ
त्यो अहिले त्यहाँ गएर खिच्न सकिन्छ।
हजुर।
यो हाम्रो जलथल वनमा पाउँछ।
कति छ यो चाहिँ?
यो चाहिँ हाम्रो जलथल वनमा प्रशस्ति मात्रामा छ।
प्रशस्तै छ है।
अहिले हामीले यसको बिरुवा पनि उत्पादन गर्न थालेका छौँ।
यो बढी यहाँ चाहिँ सिमसार क्षेत्र भएर हो कि त्यस्तो भयो?
यो चाहिँ सिमसारमा भन्दा पनि अलिकति डाँडो, अप्ठ्यारो, भिरालो ठाउँमा मात्रै हुने चिज हो यो। त्यसो भए चाहिँ यो चिज छ।
यो ड्रागन डाइनोसरकै पालाको भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
यो चाहिँ वैज्ञानिकहरूले प्रमाणित गरेको चिज हो यो। यहाँ चाहिँ हजुर, यहाँ चाहिँ फरेस्ट एक्सन नेपाल भन्ने एउटा संस्थाले बसेर विगत 10 वर्षसम्म काम गर्यो।
प्रमाणित गरेको सबैभन्दा पुरानो रुख भन्ने।
यो चैत 15 गतेबाट उठ्दैछ त्यो संस्था पनि।
हजुर।
उहाँहरूले चाहिँ यो 10 वर्षमा धेरै कुराहरू जलथल वनमा लोप हुन लागेको कुराहरूदेखि लिएर जलथल वन चाहिँ यो 155 प्रजातिका रुखहरू कसरी छन् भन्ने कुराको प्रमाणितै गरेर एउटा किताब तयार गर्दै हुनुहुन्छ।
त्यो त रुख वनस्पतिको कुरा भयो, जीव जन्तुमा चाहिँ के के?
जीवजन्तुमा यहाँ पहेँलो कछुवा छ।
पहेँलो कछुवा त्यो त के भन्छ, देव प्रतीक कि के भन्छ नि होइन?
हजुर, विष्णुको अवतार भन्छ नि त्यसलाई, त्यो पहेँलो कछुवा छ। यो चाहिँ सुक्खा डाँडामा बस्दो रहेछ, यसलाई पानी चाहिँदैन, सुक्खा डाँडामा बस्छ।
ए
यो चाहिँ कतिखेर मर्ने डर हुँदो रहेछ यसलाई चाहिँ भन्नुहुन्छ भने अब यो अहिले सुक्खा चैत वैशाखमा चाहिँ जङ्गलमा आगो लाग्छ, त्यो बेला त्यो चिज मासिन्छ कि भन्ने कुराको एउटा डर लागेको छ। अनि लोपोन्मुखमा चाहिँ सालक छ।
सालो।
हजुर, सालक छ, दुम्सी छ यो जङ्गलमा। यस्ता चिजहरू विशेषतः धेरै छन्। अब अलिक बढी चाहिँ हाम्रो वनमा अजिङ्गर, बँदेल र यो चित्तल बढी छ।
चितल पनि बढी छ।
हजुर
जस्तै तपाईँहरूले यहाँ संरक्षण गरेर पाल्नुभएको छ होइन, यो संरक्षण पाल्दै गर्दाखेरि बिच बिचमा कस्ता कस्ता चुनौतीहरू आइलागेको थियो तपाईँहरूमा?
हजुर। यो संरक्षण गरेर पाल्दै गर्दा त अब कतिपय कुराहरूमा कस्तो हुँदो रहेछ भन्नुहुन्छ नि, तपाईँहरू आज आउनु भएको छ, तपाईँहरूले यहाँ राम्रो हिसाबले पालेको देख्दाखेरि यहाँ एउटा चाहिँ भिडियो बनाऊँ, एउटा भिडियो क्लिप चाहिँ सार्वजनिक गरौँ भन्ने हिसाबले तपाईँहरू आउनु भएको छ। कसैले आएर चाहिँ वन्यजन्तुहरूलाई एउटा सानो खोरमा थुनेर राख्दा यो अपराध गर्यो भन्ने खालको नि एउटा चुनौती आउँदो रहेछ।
हजुर हजुर
यस्ता चुनौतीहरू आउँदै गर्दा चाहिँ कतिपय अब कोही बेला चाहिँ हामीलाई कस्तो चुनौती आउँछ भने एउटा घाइते चितल ल्याएर यहाँ छोडिएको हुन्छ, भोलिपल्ट मर्छ।
हजुर,
अब मरिसके पछाडि डिभिजन वन कार्यालयलाई गुहार्दा अनि सम्बन्धित आफ्नो क्षेत्रको प्रहरी चौकीलाई गुहार्दाखेरि 12 घन्टा बितेर जान्छ। त्यस्तो चिजहरू नि हामीहरूले रुँगेर बस्नुपर्ने यस्ता चुनौतीहरू त आउँछन्, तर ती चुनौतीहरूलाई चिर्दै हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्दै गर्दा चाहिँ भोलिको पिँढीले हाम्रो ठाउँमा लोप हुन लागेका वन्यजन्तुहरूलाई चाहिँ संरक्षण गरेर भोलिको पिँढीले चाहिँ हाम्रो यो कुरालाई चाहिँ यसरी संरक्षण गरेर आएको रहेछ, हामीले अब यसलाई चाहिँ जोगाउनुपर्छ है भन्ने कुराको सन्देश जाओस् भन्ने नि हो। चुनौतीलाई चिर्दै हामी त्यसरी जाने हो,
त्यसरी लड्दै पड्दै अगाडि बढिराख्नु भएको छ।
बढिरहेका छौँ हामी।
के लाग्छ यतिखेर भन्दा पनि अब पहिलेको समयमा त निकै नै शिकार गर्ने साथीहरूले पनि अब वनमै जाने होइन, गोली हान्ने चलाउने गर्थ्यो होला होइन, पछिल्लो समय चाहिँ कस्तो छ?
हजुर हजुर। अब यस्तो छ, अब नगण्य मात्रामा जलथल वनमा चोरी सिकारी चाहिँ छ नै।
हजुर,
यहाँ उहाँ त्यहाँ जता भने पनि यो 5900 हेक्टरमा फैलिएको वनमा सबैतिर होला नै। तर पनि अब चाहिँ 75% चाहिँ गाउँमा निक्लेको वन्यजन्तुलाई मारेर खानु हुँदैन भन्ने सन्देश चाहिँ हामीहरूले पुर्याइसकेका छौँ।
त्यतिसम्म चाहिँ तपाईँले सक्षम हुनुभएको छ।
हिजो चाहिँ म 61 सालमा यो सामुदायिक वनको अध्यक्ष हुँदै गर्दा, म यो सामुदायिक वनमा आएर काम गर्दै गर्दा वैशाखको 27, 28, 29, 30, 1, 2, 3 चाहिँ ड्याङ्गै हुलका हुल मान्छेहरू शिकार खेल्न जङ्गल छिर्थिए।
हजुर,
त्यो कुरालाई कन्ट्रोल गर्दै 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 जाँदा अहिले चाहिँ वैशाखमा सिकारीहरूको चाहिँ हाम्रो नजरको सामुन्नेबाट भित्र पस्दैन, अहिले छैन।
अहिले चाहिँ अब जस्तै यहाँ निर्धक्क निराइरहेछ नि त होइन यो, अब यो तपाईँहरूको अहिले यतिखेर हात खुट्टामै आउने, हातमै खेल्ने गर्ने गर्छ होइन?
हजुर हजुर हजुर। अहिले चाहिँ अब हामीसँग यसरी घाँस दिँदा ओर्दा हाम्रो छेउमा आउने अवस्था चाहिँ बन्यो। अब चाहिँ बिस्तारै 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 साथी भयो।
साथी जस्तै भइसक्यो यो, निर्धक्क निदाइरहेछ।
अब चाहिँ निर्धक्क निदाइरहेछ।
तपाईँ अब छेउमै जाँदा पनि अब एकदम उठेर उ गर्छ।
निर्धक्क। अब यिनीहरूलाई चाहिँ यो पोथी हो, पोथीको सिङ आउँदैन, तर यो एउटाको चाहिँ आयो कि एउटा सिङ आयो आयो।
यो भाले कि पोथी हो यो चाहिँ? पोथीको चाहिँ सिङ नआउँदो रहेछ। ए पोथीको चाहिँ एउटा सिङ आएको छ, अचम्मको मृग यहाँ
अचम्मको मृग यो छैन छैन।
यस्तो है
यसको बच्चा होइन, त्यो ठुलो भाले यो बसेकाको बच्चा यो ठुलो भाले, यसको बच्चा यो सानो।
बच्चेको। ए यो सानो ऊ त्यो दुधे बच्चा।
हजुर, अहिलेको बाउ चाहिँ त्यही हो,
ए कस्तो यिनीहरूले चाहिँ जुन बच्चा ब्याउने बेलामा चाहिँ एउटा मात्रै ब्याउँछ कि डबल पनि ब्याउँदो रहेछ?
एउटा मात्रै ब्यायो।
योभन्दा अगाडिको अनुभवमा
योभन्दा अगाडि हामीले एउटै हो। हामीले चाहिँ दुईटा बच्चा ब्याएको चाहिँ भेटेको छैनौँ, चाल पाएको छैनौँ।
अहिलेसम्म?
अब हामीले पनि विशेष गरेर जङ्गलभित्र त सबै कुरा हामीले हेर्न सकिँदो रहेछ।
हजुर हजुर।
यहाँ ल्याएर राख्दै गर्दाको अवस्था हेर्दा चाहिँ एउटै ब्याएको छ।
कस्तो कुद्दो रहेछ है ओ पुरा यस्तो दौडेर कुद्दो रहेछ। ओ
यस्तो
तर्सा हेर न,
है, त्यो गेट चाहिँ लगाइरहेको है,
बाघ भने बिजोक हुन्छ फेरि।
गेट चाहिँ लगाइरहेको है, भोलि स्पष्टीकरण दिन गाह्रो हुन्छ मलाई।
यो तार छ नि, यो तार नागेर जाने गर्छ गर्दैन?
हजुर हजुर, यो तार नागेर चाहिँ अहिलेसम्म गएको छैन। हो त्यो यसरी कुद्दा यस्तो हो।
अब यसरी कुद्छ नि, ऊ
अब यो हामीले चाहिँ परैबाट यसलाई चाहिँ खुल्ला बनाइदिएको थियो भने परैबाट जम्पिङ गरेर आउँदा निलगाईले चाहिँ उफ्रिन्थ्यो होला, नाङ्थ्यो होला, तर बिचमा पनि हामीहरूले लगाइदिएकोले गर्दा उफ्रेको छैन।
नाग्न सक्थ्यो होला। खास गरी यो तर्सिने चाहिँ के भएर चाहिँ त्यस्तो हुँदो रहेछ नि?
यो चाहिँ अब जङ्गली चिज, मानवबाट धेरै टाढा भएको चिज हो यो। त्यसमा पनि यो चिजहरूलाई चाहिँ अब यो हामीसँग अहिले भएको चिजहरूलाई चाहिँ जस्तो अहिले देखियो नि, यो दुईटा, यो र यो चाहिँ सानैदेखि हामीले यहीँ पालेर हुर्काएको भयो, यो केही हुँदैन भन्ने कुरा यिनीहरूले मन मिचे। अब यी अरू चाहिँ भनेको घाइते चिजहरू ल्याएर यहाँ राख्यो, मान्छेले खेदे, कुकुरले खेदो, विभिन्न कुराहरूले उनीहरू तर्सेको, त्यो उल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्स्यो जस्तो यिनीहरू तर्सिने अवस्था चाहिँ छँदैछ।
म अलिकति यिनीहरूको हिस्टोरी मतलब अलिकति अगाडिको कथा हाल्न चाहेँ यिनीहरूले।
हजुर हजुर,
तपाईँहरूले यो ठ्याक्कै यो पाल्न सुरु गर्दाखेरि चाहिँ कसरी चाहिँ तपाईँहरूले पाल्न सुरु गर्नुभएको थियो? सुरुवाती कस्तो थियो?
हामीले चाहिँ यो सुरुवाती ठिकै छ, केही गर्दैन। हामीले चाहिँ यो सुरु गर्दै गर्दा हामी चाहिँ यो सामुदायिक वनको सङ्कलनको लागि चाहिँ ढलापडा लकडीहरू खोज्ने क्रममा दुईजना वन कर्मचारीसहित हाम्रो टिम, अध्यक्ष उपाध्यक्ष लगायतको एउटा टिमै हामी जङ्गलभित्र छिर्दै गर्दा चाहिँ यो अहिले हामीसँग यहाँ एउटा सानो भाले बच्चो छ, योभन्दा पनि सानो सानो भाले बच्चो भन्दा नि सानो यो भेट्यौँ, यो भेटेको।
ऊ त्यो देखेको सानो। ए
यसलाई चाहिँ के गरौँ त भनेर डिभिजन वन कार्यालयलाई सोद्धा चाहिँ दुर्गाभिट्टामा हो भने चाहिँ त्यहाँ सबै साधुहरू हुनुहुन्छ, त्यहाँ लगेर पाल्नु भनेर राख्नु भनेर दिनुभयो, ल्याउनु भयो। यहाँ ल्याइसके पछाडि हामीले अफिसभित्रै राख्यौँ, 3 महिना ठेक्कामा दुध खुवाएर हामीले हुर्कायौँ। हुर्काइसकेपछि घर बनाएर राख्दै गर्दा अब यी घाइते मृगहरू दुर्गाभिट्टाले पाल्न थाल्यो भनेपछि आउन पनि थाले। आउँदै जाँदाखेरि तिनीहरूलाई उपचार गरियो, कति मर्दै गए मर्दै गए, लास्टमा यो निलगाई पनि आइसकेपछि अब हामीलाई चाहिँ अलिकति क्षेत्र साँगुरो हुन्छ, के गरौँ भन्दै गर्दा यो चाहिँ यहाँ पर एकजना ओमप्रकाश थोक्र्याङ भन्ने मान्छेले पाल्नु भएको रहेछ, उहाँले पनि ल्याएर यहीँ ल्याएर छोडिदिनु भयो।
यो
अनि छोडिदिइसकेपछि चाहिँ अब तिनवटा पनि भयो, ठुल्ठुला पनि हुँदै गयो। अब यसलाई अलिक फराकिलो बनाऊँ भनेर तत्कालीन रेन्जर साहब दीपक सेन भण्डारीसँग परामर्श गरेर हामीले यो क्षेत्रलाई चाहिँ तार जाली लगाएर यसरी व्यवस्थित गरौँ भनेर यहाँनिर हामीहरूले व्यवस्थापन गरेर राखेका छौँ।
यिनीहरूले खानेकुरामा जस्तै पानी कतिको पिउने गर्छन् यिनीहरूले?
यिनीहरूलाई पानी खुवाउँछौँ हामी, पानी राम्ररी खुवाउँछौँ।
बाख्राभन्दा धेरै पिउने गर्छ
पानी बाख्रा जस्तै हो पानी खाने।
यिनीहरूले? कस्तो नुनहरू पनि खाने गर्छ त्यस्तो के छ?
हामीले अहिले चाहिँ अब त्यो भुस दाना दिँदाखेरि चाहिँ हल्का नुन लगाएर अनि चोकर र भुस खुवाउँछौँ। वर्षको महिनाको 3 बोरा चाहिँ चोकर खुवाउँछौँ हामी, त्यसमा चाहिँ धानको ढुटो मिसाएर खुवाउँछौँ।
धानको ढुटो मिसाएर खुवाउनुहुन्छ।
हजुर हजुर,
त्यसरी खुवाउँदै गर्दाखेरि यिनीहरूले चाहिँ त्यस्तो असर गर्ने यताउता त्यस्तो केही छैन।
त्यस्तो केही छैन, केही छैन।
आज
जति घाइते हुँदा हामीले उपचार गऱ्यौँ, त्यो पछाडि यिनीहरूलाई त्यत्रो उपचार गर्नु परेको छैन।
परेको छैन।
यिनीहरूले जस्तै पानी पर्दा पानीमा भिज्ने गर्छन् गर्दैन?
पानीमा ठुलो पानी आयो भने त्यो कटेराभित्र पसेर बस्छन्,
यो कटेरामा
यो कटेराभित्र पसेर बस्छन्, नभएदेखि सामान्य पानीमा भिजेरै बस्छन्, भिज्नै रुचाउँछन्,
पानीमा भिज्नु रुचाउँछन् उहाँहरू। जस्तै अब घरयासी अब बाख्रा खसीहरू पाल्यो भने त पानीले भिज्यो भने त खिनौटे हुने, बिरामी हुने होइन?
खिनौटे हुने। तर यिनीहरूलाई त्यो छैन, यो चाहिँ अब बाहिर जङ्गलमा बसेको जात रहेछ, यिनीहरूलाई चाहिँ पानी बढी नै मन पराउँछन्, यिनीहरूले भिज्नमै मन पराउँछन्।
पानी रुचाइरहन्छ। आज तपाईँहरूले अब यिनीहरूले पालन पोषण गरेर यसरी एउटा सीमित तारबेराभित्र हाल्नुभएको छ होइन?
हजुर हजुर
चुनौती त धेरै नै तपाईँहरूले सामना गर्दै यहाँसम्म आइसक्नुभएछ।
हजुर
आगामी दिनहरूमा चाहिँ यी वन्यजन्तुहरूलाई संरक्षणको लागि तपाईँहरूको त्यस्तो कुनै नयाँ भिजनहरू के छ त्यस्तो?
हजुर। अब अहिले चाहिँ हामीले अब के छ भन्नुहुन्छ भने नेपाल सरकारले पनि सामुदायिक वनहरूलाई अहिले अलिकति दबाएको अवस्था छ। अब के छ भन्नुहुन्छ भने हिजो चाहिँ हामी जति काठ काटेर लिएर आउँथ्यौँ त्यसको 25% आपूर्तिलाई भनेर छुट्याउँथ्यौँ हामी। छुट्याउँदै गर्दा ए ग्रेडको काठहरू आपूर्तिलाई छुट्याएर हामी चाहिँ अलिक महँगो रेटमा, त्यो चाहिँ कस्तो हो भने बाहिर जङ्गलभन्दा टाढा भएका उपभोक्ताहरूलाई दिने काठ हुन्थ्यो त्यो चाहिँ अलिक महँगो रेटमा चाहिँ 1800-1900 रुपियाँ किबीमा हामी बिक्री वितरण गर्थ्यौँ। उपभोक्तालाई 1000 रुपियाँ किबीमा बेचेर बाहिर त्यसरी बेचेर चाहिँ सस्ता चलाउँदै थियौँ। अहिले चाहिँ प्रदेश सरकारले चाहिँ 1250मा त्यो काठको मूल्य निर्धारण गरिदिइसकेपछि अब हामीसँग चाहिँ खासै त्यत्रो धान्न सक्ने, त्यत्रो चलाउन सक्ने कन्डिसनमा अहिले सामुदायिक वन पुगिराखेको छैन। अब कहीँबाट त्यस्तो सहयोग आयो भने यसलाई चाहिँ व्यवस्थापन गरेर उयो पूर्वपट्टि एउटा बाटो छ, त्यो बाटोबाट उँधोपट्टि तार जाली लगाएर तलबाट पनि जाली लगाएर चाहिँ 5-7 बिघाको क्षेत्रमा चाहिँ यसलाई व्यवस्थापन गर्न पाएदेखि वन्यजन्तु उद्धार केन्द्र चाहिँ यसलाई मा चाहिँ परिणत गर्न पाए भोलिका दिनमा त्यस्ता घाइतेहरूलाई त्यहाँ राख्न पनि सकियो।
मान्नु सकिन्थ्यो।
सँगसँगै यी हुन्छन् भने यिनीहरूलाई बढाउन पनि सकियो। अब अहिले झापा गाउँपालिकामा एकजनाको घरमा चाहिँ निलगाईको बच्चा, भाले प्रजातिको बच्चा चाहिँ त्यहाँ ब्याएर जङ्गलमा छोडेर माउले भागेको रहेछ र त्यहाँ समातेर राखेको छ, दुर्गाभिटामा ल्याएर छोडिदिन्छौँ भनेर चाहिँ डिभिजन वन कार्यालय भनिराखेको छ। अब यो हाम्रो पनि पोथी प्रजातिमा पर्छ यो। अब भाले प्रजातिको आउँछ भने हामीहरूले त्यसलाई पनि ल्याएर संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। यसलाई चाहिँ अब अहिले चाहिँ डिभिजन वन कार्यालयसँग पनि योजना तर्जुमा गोष्ठीमा हामीले कुराहरू राखेका छौँ। त्यस्तो भयो भने अलिअलि बजेट आयो भने हामी पूर्वतिर सार्ने पक्षमा छौँ।
यो सानोमा पनि अलिकति तुफान कुद्ने गर्दो रहेछ है।
एकदम चञ्चले, एकदमै चञ्चले चिज यो,
जस यो वाल चाहिँ झन् यो तारबेरा चाहिँ नागेको छैन त्यति चाहिँ।
नागेको छैन। हो,
लगभग हामी यतिखेर समयको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँको यो निलगाई मृग होइन?
अरू अरू चाहिँ के के छ पाल्नु भएको?
हामीले अरू केही पालेको छैनौँ अब यो वन्यजन्तुमा।
यो निलगाई र यो मात्र।
अब यस्तो छ, एउटा कुरा के हो भन्नुहुन्छ भने हामीलाई यो मांसाहारी चिजहरू पाल्न त्यत्रो मन लागेन। अनि त्यो भइसकेपछि अब त्यो कछुवाहरू पनि हामीले फेला पारेका हौँ, तर जङ्गलको चिज हो त्यो, एउटा एउटा कछुवा यहाँ ल्याएर नराखौँ भनेर हामीले जङ्गलमै लगेर छोड्यौँ। मैले फोटो खिचेर राखेको छु, त्यो पहेँलो कछुवाको पनि मैले भेटेकै हो होइन।
ए
अब हो त्यस्तै हो।
तर सिकारी चोरी पैठारीहरूको त अलिक खराब नै यिनीहरूको लागि सुरक्षित हुँदैन होला नि त होइन, वन्यजन्तुको लागि।
हामीले भित्र जङ्गलभित्र त अब यिनीहरू असुरक्षित नै छन्, जङ्गलभित्र असुरक्षित नै छन्।
त्योभन्दा बेटर त यहीँ बरु सुरक्षा छ होइन।
बरु अब अहिले कस्तो हो भन्नुहुन्छ भने यो चिजलाई छोडिदिउँ हामीले भने अब अहिले हामीलाई चाहिँ यो छोड्नु कि समाउनुको अवस्थामा हामी पनि उभिएका छौँ, किनभने समूहको आर्थिक भारले गर्दा। तर अब यो चिजलाई छोडियो भने अहिले देखिहाल्यो होइन, तपाईँ हामीसँग हातमा आयो होइन,
हजुर।
माया लाग्दो भइसक्यो।
माया लाग्दो भयो। यसलाई छोडिदियो भने त एउटा मान्छे देख्दा मान्छेको पछि पछि आउँछ नि त, खाने मान्छेले त यसलाई समातेर खान्छ नि त।
हो हो हो।
त्यसो भइसकेपछि अब यो चिजलाई चाहिँ अब छोड्न सक्ने कन्डिसनमा हामी छैनौँ।
अरू थप यहाँनिर कसैले यहाँ चाहिँ यस्तै चिजहरू लिएर राखिदिन्छु, हरिणहरू चितलहरू ल्याइदिन्छु भन्यो भने चाहिँ त्यसलाई भात थेग्न सकिन्छ कि सकिँदैन?
होइन, अब सक्नुपर्छ, हामीले थालेपछि सक्नुपर्छ, सक्नुपर्छ हामीले।
सक्नुपर्छ नि। कतैबाट सरसहयोग विदेशी जग्गाबाट।
हो, अब कहाँ जाँदा कता हारगुहार गर्दा हुन्छ, हामी हारगुहारतिर जान्छौँ, तर हामीले सक्नुपर्छ। किन सक्नुपर्छ भन्नुहुन्छ भने कचन कपालमा हामी 7वटा सामुदायिक वन छौँ। 7वटा सामुदायिक वनमा चाहिँ काहीँ न काहीँ कतै न कतै एउटा एउटा निक्लेको हुन्छन्, त्यो मान्छेले समातेका हुन्छन्। अब उहाँहरूलाई त्यो पाल्न सक्ने ठाउँ छैन, क्षेत्र छैन।
फेरि सरकारबाट पनि अलिक उयो नै अप्ठ्यारै होला नि त उनीहरूलाई।
अनि नेपाल सरकारबाट नि विश्वासिलो समूह पनि चाहिँदो रहेछ। हो, त्यो भइसकेपछि उहाँहरूले यहाँ ल्याइदिनुहुन्छ, हामीले राख्नुपर्छ, राखेका छौँ।
एकदम।
यो समयमा वन्यजन्तु त्योहरूलाई चाहिँ संरक्षण गर्न एकदम जरुरी देखिन्छ।
हो, एकदमै जरुरी देखिएको छ। अब यो अब यहाँहरूसँग म बोल्दा बोल्दै भए पनि मैले एउटा यो पाथी के अरे दिपज्योति सामुदायिक वनमा चाहिँ एउटा भाले प्रजातिको चितल कुकुरले लखेटेर ल्याएर घाइते अवस्थामा आएछ।
अह अह
त्यो चितललाई चाहिँ उहाँहरूले कुकुरबाट छुटाएर राख्नु भएछ। राखिसके पछाडि चाहिँ अब त्यो के गर्ने त भन्दा दुर्गा भिटामा लगेर राखिदिएन हौ, दुर्गा भिटा पुर्याइदिएन भनेर चाहिँ डिभिजनले भनेछ। दुर्गा भिटामा ल्याउँदै गर्दा बाटैमा मऱ्यो। ल हेर्नु, बाटैमा मरेपछि ल हेर्नु, बाटैमा मऱ्यो।
ए अँ ए कत्रो रहेछ नि।
अब हामीहरूले एक रातभरि यहाँ रुङ्ग्यौँ।
अह
अनि भोलिपल्ट बिहान डिभिजन वन कार्यालय र पथरिया प्रहरी चौकीलाई बोलाएर खाल्टो खनेर चाहिँ खाल्टो खन्दै गरेको ठाउँ, पुर्दै गरेको ठाउँ, यी यस्तो फोटो खिचेर हामीले मुचुल्का बनाएर उहाँपट्टितिर गाडेका छौँ।
त्यसरी पनि गर्नुभएको छ है।
हो, हामीले चाहिँ यो गर्नुपर्छ, हाम्रो दायित्वभित्र पर्छ भन्ने लाग्छ।
म अलिकति सरकारसँग अलिकति तपाईँसँग जोडिनु चाहेँ।
हजुर,
यो ठ्याक्कै यसरी संरक्षण गर्दै गर्दाखेरि स्थानीय सरकारले के गरिदिए चाहिँ अझ मजबुत हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ स्थानीय सरकारले हामीलाई चाहिँ अब पाल्न हामीले थालिहाल्यौँ।
हजुर
यो चिजलाई अब हामीले छोड्न पनि सकिँदो रहेनछ।
हजुर।
नसकिएपछि चाहिँ स्थानीय सरकारले चाहिँ वन्यजन्तु संरक्षण केन्द्र बनाउँदै यसलाई चाहिँ केही बजेटको व्यवस्थापन गरेर यसलाई अलिकति फराकिलो दायरामा उभ्याउनको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ हामीलाई सहयोग गरेदेखि हामी त्यतापट्टि जान सक्छौँ।
त्यसो गर भने त यहाँको अलिकति आर्थिक पनि आउँछ नि त होइन?
अनि सँगसँगै हामीलाई पनि आर्थिक भार केही कम हुन्थ्यो।
कम हुन्छ, साथै यो गाउँपालिकाको लागि पनि टुरिज्म क्षेत्र बन्छ।
अनि यो चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने कचनकवल गाउँपालिकासँग जोडिएको क्षेत्र यो कचनकवल गाउँपालिकामा 7वटा सामुदायिक वन छन्। यो 7वटा सामुदायिक वनमा यो चिज यहाँ राखेर अनि यहाँपट्टि एउटा सिमसारको अवधारणा पनि हामीले ल्याएको छौँ। डिपिआर तयार भएको छ।
हजुर।
कहिल्यै पानी नसुक्ने क्षेत्र छ हाम्रो यहाँ पूर्व पश्चिमपट्टि। यो दुइटै कुरालाई व्यवस्थापन गर्ने हो भने अब हामीले बाहिरबाट आएको पैसाको कर पनि हामीले तिर्नु परिरहेछ स्थानीय पालिकालाई। स्थानीय पालिकाको पनि स्रोत जुट्ने थियो, प्लस सामुदायिक वन पनि आर्थिक भारबाट अलिकति पर बस्न सक्ने थियो। हो, यो कुरामा चाहिँ स्थानीय सरकारले अलिकति नजर लगाइदिए चाहिँ हामी केही गर्न सक्ने थियौँ।
चासो देखाए राम्रो।
के छ अब?
ठिक छ।
हस्, तपाईँसँग संवाद गरेको कुरा हामी जस्ता हो त्यस्तै सामाजिक सञ्जालमा लगाउने अनुमति माग्दै हामी पनि बिदा माग्न चाहन्छौँ। नमस्ते। तपाईँ अन्त्यमा के भन्नु छ भने?
नमस्कार। ल यहाँहरूलाई पनि, यहाँहरू पनि अब कुन मिडिया भन्नुभयो?
Voice Nepal public post.
Voice Nepal public पोस्टबाट दमकदेखि यहाँ आएर हाम्रो वन्यजन्तु पालेको क्षेत्रलाई अवलोकन गर्दै यहाँको क्लिप लिँदै मलाई पनि दुई चार कुरा राख्ने अनुमति दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्।